गर्नुहुन्छ भने त्यो मतको बदला हामी प्रतिकार गरेर लिन्छौँ, सडकबाट लिन्छौँ। तपाईँ सदनबाट हामीलाई मुद्दा लाएर, जालसाजी गरेर, झुटा मुद्दा लाएर, आरोप लाएर कति दिनसम्म हिरासतमा राख्नुहुन्छ, कति दिनसम्म हामीलाई व्यवस्था गर्नुहुन्छ, त्यो व्यवस्थाको पनि कदर स्वरूप हामी भरपाई सहित ब्याज दरसहित हामी असुल्ने गर्छौँ। त्यस कारणले गर्दा अहिलेको सरकारलाई हामी के खबरदारी गर्न चाहन्छौँ, यो सीमाको सन्दर्भमा सरकार तत्काल स्पष्टीकरण दिनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, हिजो अस्ति एउटा ठेकेदारको सन्दर्भमा भौतिक मन्त्रीले सुनिल लम्सालले के भन्नुभएको छ भने अल्टर काम गर्यो भने खुट्टा भाँचिदिनुहोस्। अरे बाबा, त्यो हिसाबले हेर्ने भने एउटा ठेकेदारले अल्टर काम गरेपछि तपाईँले खुट्टा भाँच्ने अभिव्यक्ति दिनुहुन्छ भने तपाईँको मन्त्रीमण्डलका साथीहरूले गलत काम गरिरहँदा आम जनताले खुट्टा भाँच्न पाउँछ कि पाउँदैन? यदि तपाईँको सरकारमा बसेको सत्ताधारीहरूले गलत गतिविधि गरिरहँदा हामीले खुट्टा भाँच्न पाउनुपर्छ कि पर्दैन? जब तपाईँले एउटा ठेकेदारको खुट्टा भाँच्ने कुरा गर्नुहुन्छ भने तपाईँ गलत काम गर्ने बेलामा हामीले खुट्टा भाँच्न पाउनुपर्छ कि पर्दैन? यसको जवाब तपाईँले दिने कि नदिने? यो देशमा कानुन छ कि छैन?
दिइसक्नुभयो, हिजो बेलुकै दिइसक्नुभयो, फोटो हेर्नु भएन, तिनजनाले देश बनाउँदैछन् भनेर, तिनजना युवाले मिलेर देश देख्नु भएन।
के दिनुभयो? हो हो, अब म बताउँछु। जुन लुकमा, जुन फ्रेममा, जुन हुलियामा, जुन तालमा फोटो सार्वजनिक भएको छ एउटा फ्रेममा, त्यही तालमा यदि हाम्रो एउटा साथीहरूसँग सङ्गालो गरेर फोटो हाल्यो भने मान्छे के को संज्ञा दिन्छ तपाईँलाई थाहा छ? लफुवाको संज्ञा दिन्छ, गजेडीको संज्ञा दिन्छ, त्यो वास्तविक हो। तर अहिले प्रमुखको पदमा भएको व्यक्तिलाई अहिलेको आम जनताले अलि बढी नै विश्वास गरेको छ, त्यस कारणले केही संज्ञा दिइरहेको छैन।
प्रधानमन्त्रीलाई गजडी भन्नु सुन्नुभएको।
होइन, मैले के भने त्यही तालमा हामी जस्तो युवाहरू त्यो फोटो संज्ञा, फोटो सम्प्रेषण गरिरहँदा आम जनताले के को संज्ञा दिन्छ? तपाईँ एनालाइसिस गर्नुहोस्, तपाईँले प्रश्नको जवाब आफै पाउनुहुन्छ, मैले भन्नै पर्दैन। तपाईँ भन्नुहोस्, यति मिडियाकर्मीले आज अभियन्ताहरूसँग प्रश्न गरिरहँदा तपाईँहरूको आत्मा भन्छ कि भन्दैन, मन भन्छ कि भन्दैन, अन्दर आत्माले के भन्छ? एकचोटि प्रधानमन्त्री जस्तो व्यक्तिले हाम्रो प्रश्नको जवाब दियोस्, जिज्ञासा छ कि छैन? तर प्रधानमन्त्री जस्तो व्यक्तिले, एउटा संवेदनशील पदमा बसेको व्यक्तिले, एउटा देशको र एउटा तपाईँको राजकीय सत्ताको नेतृत्व गर्ने व्यक्तिले प्रश्नको जवाबबाट पन्चिरहँदा यो समग्र सदन र समग्र जनताप्रति सवाल पैदा हुन्छ कि हुँदैन? अब तपाईँ भन्नुहोस्, हिजो अस्ति गणतन्त्र दिवस मनाइरहँदा जब प्रधानमन्त्रीले त्यो गणतन्त्र दिवसको कार्यक्रममा सहभागी भइरहँदा जब एउटा जनताको यो गणतन्त्रको कारणले गर्दा, लोकतन्त्रको आबादीको कारणले गर्दा आज समानुपातिक सांसदको सिट सङ्ख्या त्यति पुगेको हो, यो बिर्सनु भएन। तर लोकतन्त्र र गणतन्त्रको मख र मही चाट्ने, तर त्यही कार्यक्रममा सहभागी भइरहँदा प्रधानमन्त्रीले एउटा जनताको बिचमा सम्बोधनसम्म नगर्ने, यो अवस्था हामीले देखिरहँदा के बुझेको भने यो सरकारसँग जनतालाई खतरा छ। किन खतरा छ भने यदि तपाईँले गणतन्त्र दिवसको दिनमा साँच्चीकै सम्बोधन नगर्ने मनोवृत्ति थियो भने त्यो कार्यक्रममा किन सहभागी हुनुभयो? यदि कार्यक्रममा सहभागी हुनुभयो भने जनताको बिचमा गएर सम्बोधन गर्नु पर्थ्यो कि पर्दैन थियो? कुनै विशेष जीवनमा कुनै व्यक्तिले कार्यक्रममा सहभागी हुन्छ भने तपाईँ इतिहास पल्टाएर हेर्नुहोस् त, कुनै पनि देशको मन्त्रीको हेर्नुहोस्, यो त प्रधानमन्त्रीको कुरा गर्दैछु, सम्बोधन बिना गरिकन कुनै नेता फर्किएको छ? छैन। त कहिले कहिले हामीले के आभास भएको छ भने यो सरकारसँग पनि आम जनतालाई खतरा छ। खतरा किन छ भने पटक पटक यिनका मन्त्रीहरूले कुराहरूलाई ढाकछोप गर्ने एउटा प्रवृत्ति देखाइरहेछ। यो पुरानै परम्परा र पुरानै प्रवृत्तिको शैलीमा यो सरकार चलाइरहेको छ। त्यस कारणले गर्दा यो सरकार पनि टिक्छ टिक्दैन भन्ने भन्न लाग्दैन। जुन सरकारले दुई तिहाईको शक्तिशाली सरकारले जब एउटा सहकारी ठगलाई समात्न सक्दैन भने त्यो सरकारले आम जनताको सुरक्षाको ग्यारेन्टी गर्न सकिँदैन, सीमाको ग्यारेन्टी गर्न सकिँदैन, कदापि सकिँदैन। त्यस कारणले गर्दा यो सरकार कुनै गैर जिम्मेवारीपूर्ण काम गरेको छैन, यो सरकार गैर जिम्मेवारी छ। तपाईँको यो भनौँ न दिन दहाडै कानुनको खिली उडाउँदैछ, संविधानको धज्जिया उडाउँदैछ, यति म भन्न चाहेँ।
हाम्रो सुस्ताको विषयमा र लिपुलेक, लिम्पियाधुरा र कालापानी सम्बन्धी जसमा चाहिँ भारतीय एसएसबीको प्रवेशपछि चाहिँ हामीले माइतीघर मण्डलमा विरोधको कार्यक्रम गरेका थियौँ। त्यही कार्यक्रमको नति बावजुद हाम्रो साथीहरूलाई हिरासतमा राखिएको आज चौथो दिन भयो। अजय सोडारी र बिर्जन विश्वकर्मालाई उहाँको रिहाईको लागि हामीले जति सक्दै प्रयासहरू गर्दाखेरि पनि रिहाई हुन सक्नु भएन र आज फेरि म्याद थप गरेर 5 दिनको म्याद थपेर एउटा झुटा मुद्दा लगाउन खोजिएको छ, प्रहरीमाथि अभद्र व्यवहार गरिएको भनेर। तर कुनै पनि व्यवहार त्यस्तो व्यवहार गर्नु भएको छैन उहाँले। उहाँलाई चाहिँ घरबाटै पक्राउ गरेर ल्याएको थियो र झुटो गृहमन्त्रीको ठाडो आदेशले उहाँलाई झुटा मुद्दा लगाएर अहिले फसाउने एउटा राष्ट्रको पक्षमा आवाज उठाउने युवाहरूको चाहिँ आवाजलाई दबाउन खोजिएको छ। त्यसको हामीले घोर भर्सना गर्दै बन्दी प्रत्यक्षीकरणको रेट आज सार्वजनिक गरेका छौँ। बिर्जन विश्वकर्मा भोलि बिहान 9 बजे फैसला छ। हामी चाहिँ हाम्रो साथीहरू यो रिट मार्फत चाहिँ छुट्नुहुनेछ भन्ने आशा गरेका छौँ। ल र सदनमा जसरी हर्क साम्पाङले हाम्रो साथीहरूलाई चाहिँ राष्ट्रवादी युवाहरूलाई चाहिँ अजय सोडारी र बिर्जन विश्वकर्मालाई राष्ट्रको पक्षमा आवाज उठाउँदाखेरि गृहमन्त्रीले यसरी उहाँको आवाजलाई मार्न दिनु हुँदैन भनेर जसरी पनि हाम्रो साथीहरूलाई छुटाउनको लागि उहाँले आह्वान गरिदिनु भएको छ, आग्रह गरिदिनु भएको छ। हर्क साम्पाङजीलाई एकदम धन्यवाद दिन चाहन्छु हाम्रो राष्ट्रिय जेन्जी नागरिक अभियानको तर्फबाट भन्दै आज जुन एउटा भौतिक पूर्वाधार मन्त्रीले एउटा राष्ट्रको निर्माण गर्ने ठेकदारहरूले, सार्वजनिक निर्माणको ठेक्का लिने ठेकदारहरूले चाहिँ सही तरिकाले काम नगर्दाखेरि, कानुनको धज्जिया उडाउँदाखेरि उहाँले चाहिँ काम नगर्ने ठेकदारलाई उनीहरूको खुट्टा भाँचिँदा पनि हुन्छ भनेर एउटा अभिव्यक्ति दिनुभएको छ। उहाँले चाहिँ यो देशमा कानुनको शासन नभएको, कानुनको धज्जिया उडाउनु भएको भन्ने हाम्रो चाहिँ अनुभव हामीलाई फिल भएको छ।
जनताले मन पराइरहेछन्, जनताले मन पराइरहेछन् त्यो कुराहरू।
तर सुन्नु न, एउटा निर्माण व्यवसायीलाई खुट्टा भाँचिदिनुपर्छ भन्ने चाहिँ जसले काम नगरेको आधारमा उसको खुट्टा भाँचिदिनुपर्छ भनेर राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्रीको के गर्नुपर्छ ल भन्नु न।
काम नगरे
राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्रीलाई चाहिँ देशद्रोहीको लागि टेबल ठट्याउने त्यो सांसदहरूलाई के गर्नु छ? उनीहरूको त आँखा फोड्नु पर्ने होला अथवा माइतीघर मण्डलाको सुलीमा झुन्ड्याउनु पर्ने हो, के गर्नुपर्ने हो? एउटा राष्ट्रलाई विकासमा मात्रै, विकास निर्माणमा बाधा पुर्याएको सम्बन्धमा चाहिँ खुट्टा भाँच्न मिल्छ भनेपछि राष्ट्रघाती कदम गर्ने सांसदहरूलाई के गर्नुपर्छ त्यो चाहिँ जनताले सोच्नुपर्ने होइन। त्यसको लागि चाहिँ जनताहरू आज सडकमा उत्रिसक्नुपर्ने हो नि होइन। त्यत्रो जन्म दिएर जिताएको प्रधानमन्त्रीले जे पाए त्यो अभिव्यक्ति दिन मिल्छ, राष्ट्रघाती अभिव्यक्ति गर्न मिल्छ, त्यसको सम्बन्धमा उहाँले हामीले निर्णय गर्न सक्दैन नेपाली जनताले। त्यो उहाँले त्यो सुन्नु न, त्यो अभिव्यक्ति
लोकसेवा पास गरेका आयो, सुन्नु न, तपाईँ मात्र नभए हाम्रो पनि क्वेसन सुन्नु न। लोकसेवा दिएर पास गरेका कर्मचारीले हिजो कैलालीमा देख्नुभयो कि नै टेम्पो पल्टाएका
हो, टेम्पो पल्टा छ त्यो गलत भएको छ, उहाँहरूलाई कानुन अनुसार कारबाही हुन्छ।
हो? त्यो विरुद्ध तपाईँ बोल्नु हुँदैन होइन?
त्यो होइन
त्यो विरुद्ध तपाईँहरू बोल्नु
भौतिक आक्रमण गर्ने मिल्छ, कानुनले दिएको छ। भौतिक आक्रमण गर्ने एउटा राज्यको संवेदनशील पदमा पुगिसकेको मन्त्री जस्तो व्यक्तिले, प्रधानमन्त्री जस्तो व्यक्तिले कुन विषय कसरी उठाउने भन्ने थाहा छैन।
जनताको।
कानुनको शासन भएको देश होइन यो, लोकतान्त्रिक मूल्य मान्यता छैन यो देशमा। कानुन पढ्नु भएको छ कि छैन? संविधानले कुन अधिकार दिएको छ? सार्वजनिक निर्माण ऐन 2063ले कुन सजाय गर्नुपर्छ भनेर लेखे तोकिएको छ, त्यो छैन। त्यो विषयहरू उहाँले कानुन बमोजिम कारबाही गर्नुपर्छ भनेर विचार्नु पर्ने ठाउँमा चाहिँ खुट्टा भाँचिदिनु पर्ने, आँखा फोडिदिनु पर्ने भनेपछि त भोलि हामीले प्रधानमन्त्रीलाई के कुन किसिमको कारबाही गर्नुपर्ने? नेपाली जनताले राष्ट्रघाती अभिव्यक्ति दिनुभएको छ उहाँले, त्यो चाहिँ उहाँहरूले सोच्नु पर्दैन। त्यो चाहिँ हो हाम्रो कुरा। हस्, धन्यवाद।